हिजो त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्री निचिक्क पर फर्केर आउनु पर्यो। ती र्याख राख्ने पार्टी त्यहाँका प्रोफेसर र कर्मचारीहरूले।
प्रधानमन्त्री राष्ट्रपति भनेको पदै यस्तो कि त्यसलाई गाली गर्ने, आलोचना गर्ने पद हो। जो जान्छ त्यसले सोच्नु पर्यो मलाई त्यहाँ गएपछि गाली खाने, आलोचना गर्छ अनि त्यसलाई थुनिदिने। अविकसित देश यसो गर्छ, जनतालाई दमन गर्छ आफ्नो स्वार्थको लागि। जुनै पनि किसिमको संविधान बनाओस्, जे बनाओस्, जस बनाओस्, त्यहाँ लोकतन्त्र हुँदैन।
जब देशमा न्याय मर्छ, विकास मर्छ, तपाईको मनोबल मर्छ, मान्छे मर्छ।
एक दिन एकजना मित्र आउनुभयो, उहाँले भन्नुभयो, सर तपाईले हाम्रो नेतृत्व गर्नु पर्यो। ठिक छ, नेतृत्व त गर्ने, व्यवस्था कसरी बदल्ने भन्दा चन्द्रगिरीबाट दुईटा ड्रोन उडाउने अरे, सिंहदरबारमा खसाउने अरे, सिंहदरबारमा खसेपछि जनता बाहिर आउँछ अरे, अनि सुन सिंहदरबार क्याप्चर गर्ने अरे। मैले भने त्यसपछि के गर्नुहुन्छ? तपाईँ अर्थतन्त्र जान्नुहुन्छ? तपाईले प्रशासन बुझेको छ? तपाईले सिद्धान्त बुझ्नु भएको छ? तपाईँ स्वास्थ्य प्रणाली जान्नुहुन्छ? तपाईँ शिक्षा प्रणाली जान्नुहुन्छ? छैन। त्यसपछि अस्ति भर्खर आउनुभयो, 7 ठाउँमा बम पड्काउने अनि त्यसपछि सिंहदरबार क्याप्चर गर्ने। अनि मैले भने त्यसपछि के त? अनि मैले भने हेर्नुहोस्, तपाईले त बम पड्काउने भनिहाल्नुभयो, अब मैले यो कुरो नलुकाए तपाईलाई भोलि पुलिसले पक्रेला, त्यति बेला युवराज सङ्ग्रौलालाई भनेको थियो भन्नुहुन्छ, अनि त्यति बेला मात्रै पुलिसले मलाई आयो भने म तयार हुन्छु। अब मैले तपाईँ बम पड्काउँदै हुनुहुन्छ है भन्ने भन्नु पर्यो नि त अब आज, नत्र त म त फस्ने भएँ नि। अहिले नेपालमा दुईटा प्रवृत्ति, तिनवटा प्रवृत्ति म देख्छु। एउटा, विचार चाहिँदैन, सडकमा आन्दोलन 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 आन्दोलन, यिनीहरूलाई खेदा, वान। अर्को, आन्दोलनै चाहिँदैन, संशोधन संशोधन, त्यहीँभित्र लडौँ, पार्टीभित्र लडौँ, युवाहरू लडौँ, पुरानालाई खेदौँ अनि यो गरौँ। अर्को एउटा, दुईटा एक्सट्रिम। सही एक्सट्रिम के हो भन्दाखेरि अहिलेको सङ्कट केले जन्मियो? आज जुन सङ्कट छ यो सङ्कट केवल व्यवस्थाको सङ्कट मात्रै छैन, अर्थतन्त्रको सङ्कट छ, अनि यो राष्ट्रिय सुरक्षाको सङ्कट छ र यो उत्पादनको सङ्कट छ। उत्पादनको सङ्कट, राष्ट्रिय सुरक्षाको सङ्कट अनि राजनैतिक अस्थिरताको सङ्कट के यो 3 वर्षको हो? मैले देखेको 70 वर्षदेखि हामीले राज्यलाई सही ढङ्गबाट व्यवस्थापन गर्न नसक्दाखेरि जन्मिएको पुञ्ज एउटा उत्कर्ष आज देखिराखेको छ।
हिजो त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्री निचिक्क पर फर्केर आउनु पर्यो। ती र्याख राख्ने पार्टी त्यहाँका प्रोफेसर र कर्मचारीहरूले टिक्न सक्ने स्थिति छैन, त्यसलाई प्राइभेटाइज गराइदिउँ न, कमाउँछन्। ती 28 वर्षका यत्रा मुसलधारे तिग्रे विद्यार्थीहरूलाई निशुल्क होस्टलमा बस्न, निशुल्क पढ्न, अनि उसले के गर्छ, खल्तीमा ढुङ्गा हान्छ, अनि कि दाजुभाउजू भेट्न जान्छ, कि बालाई भेट्न जान्छ, कि क्रान्तिकारी लाल सलाम भन्दै अन्त पुग्छ। त्यसलाई काम गर्न दिनुहोस् त। के को फ्री? युनिभर्सिटी एजुकेसन फ्री हुन्छ दुनियाँमा? कुन चाहिँ देश छ यस्तो जहाँ युनिभर्सिटी एजुकेसन फ्री हुन्छ? त्यसलाई फ्री भन्ने बित्तिकै के भयो? त्यसले तिग्रा फड्काएर खल्तीभरि ढुङ्गा हाल्ने भयो, अनिखेरि सहरमा आएर ढुङ्गा हान्छ। मसाल जुलुस भनेर अहिलेको 21औं शताब्दीमा आगो बाल्दै मान्छेहरू हिँड्छन्। यही असभ्यता देखाउन हो यो हो समाजवाद भनेको। त्यसैले मैले भन्ने गरेको छु, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइज गरिदिउँ। हुन्छ के प्राइभेटाइज गरेपछि? त्यहाँ बिए र एमए पढ्ने विद्यार्थीले पैसा तिर्नुपर्छ। अनि सरकारले पैसा 30 अरब रुपियाँ खर्च गर्छ त्रिभुवन विश्वविद्यालयले। त्यो पैसा कहाँ डेभिएट हुन्छ? झोलुङ्गे पुल बनाउँछ त्यही पैसाले, त्यही पैसाले रोड बन्छ। हाम्रा रोडहरू हेर्नुहोस् कस्ता छन्, मान्छे उँधो मुन्टो लागेर खोलामाथि दौडिराखेका हुन्छन्, त्यहाँ पुल बनाउनु पर्दैन। यही हो ह्युमन राइट भनेको। त्यसैले मैले के भने समाजवाद, socialism is the bogus principle, सबभन्दा वर्स्ट प्रिन्सिपल हो सोसियलिजम। मोनार्कीको मैले धेरै कुरा गरिनँ कि त्यो आउँदा पनि आउँदैन, कुनै कुनै साथीहरूलाई रहर लाग्यो होला, त्यो भन्ने कुरो मात्रै हो। अब जाने कहाँ त? अर्को ठाउँ मैले भने, मैले त्यसैले ओपन मार्केट भने, हामी ग्लोबलाइजेसनमा जाउँ। रञ्जनजीले धेरै व्याख्या गर्नु, ग्लोबलाइजेसन भयो भने मजा हुन्छ, हाम्रा मान्छे नि बाहिर जान्छन्, बाहिरका नि यहाँ आउँछन्, गजबसँग देश विकास हुन्छ। दुईतिर हाम्रो दुईटा ओपन मार्केट छ, चिनले पनि दिएको छ मार्केट, भारतले पनि दिएको छ, यो सबैलाई थाहा छ। हाम्रो इकोनोमी जुन रिस्ट्रिक्टिभ इकोनोमिक पोलिसी छ, फाइनेन्सियल पोलिसी छ, जुन रिस्ट्रिक्टिभ मोनिटरी पोलिसी छ, हो यो पोलिसीले तपाईँलाई व्यापार गर्न दिएन। त्यो पोलिसीले लाइसेन्सिङ खोज्यो, सरकारले मात्रै व्यापार गर्ने भयो। हामीले के भन्यौँ, स्टेटले अब व्यापार गर्ने होइन साथी हो, हामी इकोनोमिक लिबरलाइजेसनमा जाउँ। हामीले रुल अफ ल भन्यौँ, ठुलालाई कानुन नै नलाग्ने। यस्तो पनि हुन्छ? कानुन भनेको आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ, त्यसले सबैलाई समाउनुपर्छ। हामीले जस्टिस भन्यौँ, न्याय गर न, कहाँ छ यहाँ न्याय?
न्याय मरेको देश साथीहरूले पारिदिए। 30 वर्ष समाजवादी साथीहरूको प्रोडक्ट गिफ्ट हो नेपाली जनतालाई, त्यो हो। न्याय समाप्त गरिदिनु भयो उहाँहरूले। अनि कहिले कहिले भन्छन् यो त समाजवादै होइन, समाजवादीले शासन गर्ने अनि समाजवाद आउँछ कहाँबाट त? त्यसो भए केपीजी भन्दा ठुलो सोसलिस्ट को हुन्छ यो देशमा? प्रचण्डजी भन्दा ठुलो सोसलिस्ट को छ यो देशमा? शेरबहादुरजी भन्दा ठुलो सोसलिस्ट को हो यो देशमा? तर सोसलिस्टले शासन गर्दा त जनताले दुःख पाए नि। त्यसैले भ्रम नछरौँ साथी हो। र तपाईँ हामी पनि के हुनुपर्छ भने second thought, if you want to change the result, change your way, change your thinking pattern. परिणाम फरक निकाल्न चाहनुहुन्छ तपाईँ, हिँडेको बाटो बदल्नुहोस्, त्यसपछि मात्र परिणाम फरक आउँछ। त्यसैले मैले निर्वाचनको सम्बन्धमा पनि कपिलजीले मलाई भनिदिनुहोस् है डाक्टर साहब भन्नुभएको छ, देशभरिबाट भोट हाल्ने व्यवस्था, संसारभरिबाट भोट हाल्ने व्यवस्था गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यो सही हो। संसारभरिबाट नेपालीले भोट हाल्न पाउनुपर्छ। र निर्वाचनमा यो निर्वाचनले कहिल्यै पनि हामीले जुन निर्वाचनको मैले 1 मिनट मात्रै तपाईँसँग समय लिएँ, स्थानीय तहमा हामीले अहिले पोजिसन बेस्ड निर्वाचन गऱ्यौँ। यसलाई पोजिसन मैले सिद्धान्त दिन खोजेको मात्रै हो। पोजिसन बेस्ड निर्वाचन गऱ्यौँ। अब हामी वर्क बेस्ड निर्वाचन गरौँ, फङ्सनल निर्वाचन गरौँ। त्यसले भने के हो त भन्दा जस्तै स्थानीय तहमा हामी एन्टी करप्सन भयो भनेर भन्छौँ, महालेखा परीक्षकको रिपोर्टले पनि भन्छ। अब गर्ने के त भन्दाखेरि एन्टी करप्सन ब्युरो भनेर निर्वाचित गरौँ। गाउँभरिका मिलेर एन्टी करप्सन डिपार्टमेन्ट खोल्छन् र एन्टी करप्सनको मान्छे को त्यसलाई चुनावमा गर्छन्। स्ट्रक्चर बनाउनु पर्यो, रोड बनाउनु पर्यो, पुल बनाउनु पर्यो, त्यसको निम्ति स्ट्रक्चरल डिपार्टमेन्टको चुनाव गराइदिउँ। अब त्यहाँ इन्जिनियर आउँछ, डाक्टर आउँछ, हेल्थसँग सम्बन्धित गराइदिउँ, डाक्टर आउँछ त्यहाँ, एजुकेसनसँग सम्बन्धित कुराहरू गराइदिउँ, त्यहाँ पढेको एमए पिएचडी गरेको मान्छे आउला नि त। त्यसैले हामीले अब मैले के भनेको छु भने स्थानीय तहको निर्वाचन तलदेखि, अब पार्लियामेन्टमा त यो भन्न सकिँदैन, तर स्थानीय तहको निर्वाचन चाहिँ हामीले पोजिसन बेस्ड, जो अहिले मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य भन्ने छ, त्यसले यसैको कन्टिन्यू हुने हो। यो हिजो पनि थियो, पञ्चायतमा नि थियो, बहुदल कालमा थियो, अहिले पनि छ। भएको के छ त? भ्रष्टाचारको चरम ठाउँ बनेको छ। त्यसैले मैले के आग्रह गरेँ भने हामीले अहिले भएको बाटो, हिँडेको बाटो यो गलत छ, यसलाई करेक्सन गर्नु छ। र त्यो करेक्सन गर्छु भन्दाखेरि साथीहरूलाई यो गणतन्त्र फालौँ भन्नुहुन्छ, यो व्यवस्था महाकसम नफालिकन छोड्दिनँ भन्ने मान्छे पनि अहिले त जेलतिर हुनुहुन्छ क्यारे। म छक्क पर्छु। योभन्दा लोकतान्त्रिक, हामी लोकतन्त्र चाहन्छौँ, हामी डेमोक्रेसी चाहने मान्छे हौँ, हामी फन्डामेन्टल ह्युमन राइटलाई रेस्पेक्ट गर्ने मान्छे हौँ। कसैले पनि नेपाली जनताको अधिकार कुनै पनि रूपमा खोस्न खोज्छ भने त्यो हाम्रो शत्रु हो, त्यो विकास विरोधी हो, त्यो जनता विरोधी हो, त्यो राष्ट्र विरोधी हो। अब यो जमानामा पनि तपाईँले पिपुललाई मोर लिबर्टी दिने हो, इन्डिभिजुअल फ्रिडम दिने हो। हामीले समाजलाई त अझ व्यक्तिगत स्वतन्त्रतातिर पो लिएर जाने हो त, व्यक्तिगत स्वतन्त्रतातिर समाजलाई लिएर जाने हो, इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल लिबर्टीतिर लिएर जाने हो, बिजनेस व्यापार सबैले खोल्न पाउने व्यवस्था गर्ने हो। अनि ट्याक्स आउँछ, पहिल्यै पैसा जति जम्मै तिर्न लगाएर अनिखेरि उद्योगी व्यापारी भागेनन् त।
सबैभन्दा पहिला नोट it down please, रुवान्डामा 2004-05 मा फालिएका थिए, झोलै झोला भएर। जब देशमा न्याय मर्छ, विकास मर्छ, तपाईँको मनोबल मर्छ, मान्छे मर्छ, सबै चिज मर्छ भन्दा अब यहाँ धेरै छ, अब मेरो 2 मिनट बाँकी छ। आदरणीय यो एक्सपर्ट पत्रकारहरू, यो देशको विस्तृत शान्ति सम्झौताको कारणले यो देशमा द्वन्द्व जन्मेको छ। किन भन्नुहुन्छ भने सधैँभरि संसारको पिस एग्रिमेन्ट देशभित्रको भित्रको द्वन्द्व र समूहसँग हुन्छ, तपाईँको पिस ट्रिटी विदेशी तपाईँको द्वन्द्वसँग हुन्छ भने मेरो देशमा द्वन्द्वरत को थियो? श्री 5 को सरकार र माओवादी 8 पार्टी थिए। संसारमा एउटै मात्रै झुट, एउटै वान एन्ड ओन्ली तपाईँको यो फेक ट्रिटी के अरे एग्रिमेन्ट the के अरे यो के विस्तृत शान्ति सम्झौता, यो कुनै पनि हालतमा श्री 5 को सरकारको अङ्गसँग गरेका भए मित्र मित्रसँग गिरिजा प्रसाद कोइरालाको तपाईँको सरकार जो मैत्रीसँग तपाईँको समूहसँग गरेर हेर्नुहोस्, यो फर्कमा कोही लेखेन। अस्ति मैले संविधान दिवसको 3 दिन 4 दिन अगाडि अन्नपूर्ण पोस्टमा लेखेँ, आर्टिकल छापे, तर मेरो अनलाइनमा ब्यान गर्यो नेपाल सरकारले। किन डराउँछ सत्य कुरामा?
ल please find out it. It's a only तपाईँको एउटा फेक एग्रिमेन्ट। यसले त्यतिखेर भएको भए के हुन्थ्यो? राजाको स्थिति त्यतिखेर टुङ्गो लाग्थ्यो, हिन्दू धर्मको स्थिति अथवा कुनै धर्म त्यहीँ लाग्थ्यो, प्रादेशिक त्यहीँ लाग्थ्यो, सेना तपाईँको श्री 5को सरकारसँग गर्नै पर्थ्यो। मित्रले मित्रसँग कहिले पनि पिस एग्रिमेन्ट हुँदैन। र finally it's your constitution again. किन बाधक भइरहेछ, किन एकता छैन? तपाईँले संविधान बनाउने बेलामा जनताको भर्डिक्टलाई के भन्छ, तपाईँको सुझावलाई लात ठोकियो, तपाईँ खोल्न सक्ने आँट छ? हेर्नुहोस्, अन्तमा मित्रहरू, म एउटा बन्दुके हुँ, माओवादीको नाममा लडियो, तपाईँहरूमा अब यहाँ धेरै हुन्छ बन्दुकीहरू, हामीसँग धेरै पीडा हुन्छ। भोलि द्वन्द्व पऱ्यो भने हामी मर्ने हामी नै हुन्छौँ, यहाँ कलमले चल्दैन। त्यो भएको हुनाले मेरो दिमागमा कलमले नै हान्छ, तपाईँको बन्दुकले नै हान्छ, सबै चिजले हान्छ। शान्ति सेनामा पिटाइ खाइयो, गोदाइ खाइयो आइयो भन्दाखेरि म विशेष गरेर युवा तपाईँ विद्वानहरू प्लिज कलेक्ट र म जस्तो तपाईँको पिएचडीलाई होइन, हुम्लामा जानु, स्याउ लाग्नेसँग स्याउ लगाउनुसँग सोध्नुहोस्, भक्तपुरमा हाकु पटासी लाग्नेसँग के त्यो सोध्नुहोस्, कृषक सोध्नुहोस्। हामीलाई ज्यामी डकर्मी सिकर्मी चाहिएछ, हामी जस्तो भात मारेर पिएचडी केही बाहेक चाहिएको छैन देशमा बढीको। तपाईँ जानुहोस्, प्लिज कलेक्ट the verdict. अन्तमा मेरो एउटै यहाँनिर युवराज सङ्ग्रौला सर, मैले जमानामा एमसिसीको विरोध गर्दा युवराज खतिवडा भनी अर्थमन्त्री हुनुहुन्थ्यो, तिनले धेरै बदमासी गरे। मैले कुनै सभा समारोहमा युवराज खतिवडा त्यो भन्न पर्नेमा युवराज सङ्ग्रौला भनेर गाली गरेको छु। त्यो कस्तो हुन्छ भने मुखमा फेरि अरू जसको मित्रता हुन्छ उहाँकै आउँछ सर। मैले यो चाहिँ मेरो जिब्रो चिप्लेको पछि मैले त्यो अर्थमन्त्री पनि भनेको छु भन्दा त्यो हिज my teacher, मलाई एमए ह्युमन राइट लको मेरो उहाँले मलाई गरिदिनु भएको छ। र तपाईँहरू आयोजकलाई मेरो शुभकामना छ। I'm with you. म कोही पार्टीको होइन, म रुल अफ लको लागि म तपाईँहरूसँग छु। धन्यवाद।
सधैँ राजनीति सधैँ बोल्ने क्रममा एकले अर्कोलाई घोचपेच मात्र गर्ने, गाली गर्ने अनि passing buck on to others भन्छ, अर्काकै मात्रै गल्ती देखाउने। यावत रूपमा हाम्रो नेपाल विकसित नहुनुमा अब हुन त राष्ट्र निर्माण भन्नुभएको रहेछ, म पनि अलिकति असहमत नभए पनि राम्रो नबनाउनुमा भन्ने खालको होला त्यो सायद। यी यावत कुरा हुँदाहुँदै मैले चाहिँ क्याटेगोरिकल्ली चार पाँचवटा कारणहरू नबन्नुमा छन् भन्ने मेरो बुझाइ छ। एउटा चाहिँ ब्याड गभर्नेन्स। अब सुशासन त भनिन्छ तर अब सुशासन छैन, ब्याड गभर्नेन्स छ, सर्भिस डेलिभरी छैन, ट्रान्सपरेन्सी छैन, रुल अफ ल छैन, राम्रोसँग छैन, अप टु the standard छैन र फरेन डिप्लोमेसी पनि राम्रोसँग त्यसलाई न अध्ययन मनन विश्लेषण र समय सापेक्ष सुधार गर्ने न त्यो शैली देखाइयो न त्यसको व्यवहारगत रूपमा उतारियो। यी हुँदाहुँदै अर्को यो विकसित नहुनुमा, राज्य विकसित नहुनुमा इकोनोमिक मिसम्यानेजमेन्ट भन्छ, जहाँ अर्थतन्त्रको सुधारमा बढी हामी केन्द्रित हुनुपर्ने हो। हामी धेरैजसो राजनैतिक विषयहरूमा मात्र, राजनैतिक मुद्दामा मात्रै र आफ्नो मुद्दा कसरी स्थापित गर्ने भन्ने विषयमा बढी केन्द्रित भयौँ। हाम्रा सभा, सेमिनार, गोष्ठी, कन्फरेन्सेसहरू पनि राष्ट्रिय रूपमा होस्, अन्तर्राष्ट्रिय रूपमा होस्, आर्थिकको दिगो विकास भन्ने सस्टेनेबल डेभलपमेन्टको जो युनाइटेड नेसन्सको मिलेनियम च्यालेन्ज गोलसँगको जाने कुराहरू, जसरी त्यसलाई कम्प्याटिबल हुने कुराहरू, जसरी यो भूमण्डलीयकरण भएको छ आर्थिक विकासलाई, त्यसमा हाम्रो देशले हाम्रो अवस्थिति, हाम्रो परिस्थिति, हामी जसरी दुई जायन्ट देशको बिचमा बसिरहेछौँ, यसलाई कुन अर्थतन्त्रले अगाडि बढाउन सकिन्छ भन्नेतर्फ हामी केन्द्रित भएनौँ र बढी केन्द्रित हामी राजनीति फेरि भने त्यसतर्फ गयौँ र हाम्रा इन्टरनेसनल एउटा सिनारीोमा, त्यो प्लेटफर्ममा हाम्रो परिदृश्य के छ त भन्दा नेपालको विक पर्फर्मेन्स, चाहे त्यो युनाइटेड नेसन्समा होस्, चाहे अन्य कुनै हामी सन्धि सम्झौता अथवा कुनै एमओयु गरेर हामी त्यसमा आफ्ना स्ट्यान्डहरू प्रस्तुत गर्ने सन्दर्भमा होस्, अथवा त्यस्ता सन्धि सम्झौताहरू तयार गर्दै गर्दा त्यो कम्पिटेन्सीका साथ, त्यो इफिसियन्सीका साथ, त्यो विश्लेषणका साथ, त्यो अध्ययन र रिसर्चका साथ हामी प्रस्तुत नहुने हाम्रो जुन एउटा बानी बस्यो, नेतृत्व तहदेखि, नेतादेखि लिएर कर्मचारीदेखि लिएर सबै तहमा हामीमा जुन बस्यो त्यो पनि अर्को प्रमुख कारण हो। र सँगसँगै हामीसँग भएको इकोनोमिक इन्फ्रास्ट्रक्चरलाई मूलभूत रूपमा केन्द्रमा राखेर हाम्रा पर्याप्त यहाँ चाहिँ सम्भावनाहरू छन्, ती सम्भावनातर्फ हामी लक्षित भएर, केन्द्रित भएर एक्सपर्टहरूको रायसहित लिएर यस क्षेत्रमा कसरी समृद्ध गर्न सकिन्छ, कसरी विकसित गर्न सकिन्छ भन्नेतर्फ सोच भएन। र दिइरहेको बजेट पनि अथवा जुन विनियोजित बजेट छ अथवा यो राज्यको लागि विकास गर्नका लागि, निर्माण गर्नका लागि त्यो भएको बजेट पनि दुरुपयोग भएको छ। विभिन्न तहमा छ, त्यो राजनैतिक वृत्तमा दुरुपयोग छ, त्यो कर्मचारी तन्त्रमा दुरुपयोग छ, त्यो स्थानीय तहमा दुरुपयोग छ। एक त भएको बजेटको साइज सानो छ देशको अवस्था र हामीले एस्योरेन्स गर्न नसकेका कारणले विदेशी इन्भेस्टमेन्ट अथवा डोनर एजेन्सीले हामीलाई पत्याउन नसक्नेका कारणले हामी यसै त आक्रान्त छौँ। फेरि हामी यहाँ भइरहेका जति पनि संयन्त्रहरू छन्, संयन्त्र बढी भ्रष्टाचारमा लिप्त भयो। अर्को कारण, मेजर कारण त्यहाँ हो भन्ने मलाई लाग्छ। र यसमा जो मोनिटरिङ गर्ने हो, जो इभ्यालुएसन गर्ने हो, जो एउटा ओभरसाइट मेकानिजमको रूपमा उसलाई अनुगमन गर्ने हो र कारवाही गर्नुपर्ने निकायहरू हो, त्यो कारवाही गर्ने निकायहरू पनि राजनीतिकरण भएको कारणले गर्दा र सँगसँगै अन्य भेस्टेड इन्ट्रेस्टहरू राखेको कारणले गर्दा हामीले सुशासन कायम गर्न सकेनौँ। र यो इकोनोमिक मिसम्यानेजमेन्ट सँगसँगै यी कामहरू मैले अर्को देखेको छु। सँग अर्को मलाई अर्को प्रमुख कारणमध्ये के लाग्छ भने हाम्रो असंलग्न परराष्ट्र नीति त भन्यौँ, फरेन डिप्लोमेसीको कुराहरू पनि गऱ्यौँ। मलाई सम्झना छ, म न्युयोर्कमा 2 वर्ष युनाइटेड नेसन्सको हेडक्वार्टरमा काम गर्दै गर्दा मलाई एउटा के थियो भने मेरो सानोदेखि इन्सपेक्टरदेखि आइजिपी हुँदासम्मको अवस्थामा मेरो अनुभव र मेरो ढुकढुकी चाहिँ मेरो हुटुटी के हो भने सुरक्षा र विकास भन्ने अवधारणा यो एउटा सँगसँगै लानुपर्छ। जुन देश सुरक्षित मात्र छ भन्दैमा विकास निर्माण हुन सकेन भने जनताले राष्ट्रियताप्रतिको त्यो भावनामा विकसित हुँदैन। त्यो राष्ट्रप्रति गरेको कन्ट्रिब्युसन अथवा मेरो देश हो भनेर भन्नेका लागि, चिनाउनका लागि जो प्यारामिटर्सहरू छ, जो इन्डिकेटर्सहरू छ, जो बेन्चमार्कहरू छ, हामी त्यसतर्फ तयार गर्नेतर्फ भन्दा पनि हामी चाहिँ अरूका अर्थतन्त्रमा अरूको अस्ति मात्र भन्यो भने हाम्रो बिआरआईकै कुराहरू गरिराख्दाखेरि पनि हामी धेरैजसो परनिर्भर भइरहेका छौँ। यो बहुत काली लाग्दो अवस्था र आफ्नो देशको हितका लागि हाम्रो कन्सर्न, हाम्रो सरकार, हाम्रो देश कसरी विकसित हुन सक्छ, हामी भूपरिवेष्टित त हौँला, तर भूपरिवेष्टितको आफ्नै आफ्नै किसिमको अधिकारहरू छन्, क्षेत्रहरू छन् जहाँ युनाइटेड नेसन्सको चार्टरले इन्स्योर गरेको छ। के हाम्रा नेताहरू त्यसमा परिचित हुनुहुन्छ? के हामी ती मुद्दाहरू त्यहाँ स्पष्टसँग अडान स्ट्यान्ड गर्न सकेका छौँ? मलाई लाग्छ छैन। हाम्रो भूपरिवेष्टित हुँदाहुँदै पनि हामी इन्टरलिङ्क छौँ। दुईटा जायन्ट इकोनोमिक राष्ट्रहरू मात्र सामरिक दृष्टिकोणले, आणविक दृष्टिकोणले, अर्थव्यवस्थाले यो जायन्ट इकोनोमी भएका दुईटा देशहरूको बिचमा रहँदाखेरि हामीले त्यो फाइदा लिनुपर्ने हो, त्यो लिन सकेनौँ। यो एउटा चाहे त्यो फरेन डिप्लोमेसीको रहँदा रहँदै पनि त्यहाँ समसामयिक सुधार गर्नका लागि पनि हाम्रा ती त्यो ठोस आधारहरू निर्माण गर्न सकेन र प्रस्तुत हुन सकेन, जसले गर्दा यहाँ अर्थतन्त्र हामीले विकसित गर्न सकेनौँ। अर्को इनइफिसियन्ट लिडरसिप र इनइफेक्टिभ लिडरसिप। एउटा इनइफिसियन्ट काम गर्न सक्ने वातावरण भएन, पोलिटिकल अचिभमेन्ट त भए तर विकास निर्माण गर्ने खालको खाका र एक्सपर्टिजम त्यो भएन, जसले गर्दा देशले यत्तिकै बस्नुपर्ने अवस्था भयो, जनताका एसपिरेसनहरू यत्तिकै राख्नुपर्ने अवस्था भयो। र अर्को इनइफिसियन्सी बाहिर गएर जाँदाखेरि भन्न सक्नुपर्ने हो हाम्रा अधिकारहरू यी यी छन्, हाम्रा भूपरिवेष्टित मुलुकको अधिकारहरू पनि भनेर यहाँका कुनै हाम्रो क्यालकट्टाको बन्दरगाह छ भने हामीले अर्को बन्दरगाह पाउने सुविधा पनि छ, हामी त्यसमा किन लबिङ र किन हामी स्ट्यान्ड राख्न सक्दैनौँ?
हामीले योभन्दा बियोन्ड रिजनल कुराहरू जानुपर्ने, इन्डिया र चाइनासँगको सम्बन्ध रहँदा रहँदै बङ्गलादेशसँगको एक्सपोर्ट गर्न सक्ने, श्रीलङ्कासँग गर्न सक्ने र साउथ इस्ट एसियासँग जान सक्ने हामी किन बन्न सकेनौँ? हाम्रा ध्यानहरू खालि विश्वविद्यालयदेखि लिएर एउटा स्कुलसम्म पोलिटिसाइज गर्ने काम र जागिर खाने नाउँमा, भर्ती हुने नाउँमा विभिन्न सङ्घ संस्थाहरू यति पोलिटिकलाइज भए, यति पोलिटिसाइज भयो र यति ध्रुवीकरण भयो कि यसको सीमा छैन। र हामी संसारमा मुलुकहरू मध्येमा अर्थतन्त्रको हिसाबले मात्र होइन, अन्य हिसाबले पनि हामी जर्जर अवस्थामा पुग्ने अवस्थामा पुगिरहेछौँ। त्यसकारण समय कम छ, तपाईँहरूसँग यो बौद्धिक जमातसँग वास्तवमा राखेर केही हैन केही कुराहरू इन्टरेक्सन, केही बुझ्ने र केही कुराहरू सेयर गर्ने, अनुभव साटासाट गर्ने र यो देश निर्माणका लागि किन भएन भन्ने कुरा त धेरैलाई थाहा छ। भ्रष्टहरूलाई स्ट्रिन्जेन्ट एक्सन गर्नुपर्छ, नियम कानुनहरू समय सापेक्ष परिवर्तन गर्नुपर्छ, त्यहाँ लुपहोल्सहरू छोड्न हुँदैन र जसले निर्णयहरू कार्यान्वयन गरिन्छ, कार्यान्वयन तहमा प्रधानमन्त्रीलाई अझ बढी उत्तरदायी बनाउनुपर्छ, किन देशको अभिभावक हो भन्ने कुराको मूल रूपमा आत्मसात गर्ने परिपाटीको विकास गर्नुपर्छ। र सँगसँगै हामी सबै नै यो देश मेरो हो, यो राष्ट्र मेरो हो, हामीले गाली गर्ने मात्र भन्दा पनि हामी सबै मिलेर कुन कुन समय के के कुराहरू हामीले सिनर्जीको रूपमा डेभलप गर्न सक्छौँ। यस्तै सिम्पोजियमहरू, यस्तै तपाईँले आज अर्गनाइज गरेका जस्तै डाक्टर बोहराले जुन गर्दै हुनुहुन्छ, यहाँको अर्गनाइजिङ कमिटीहरू हुनुहुन्छ, यस्तो खालको कुराहरू चाहिँ अझ बढी तपाईँले अगाडि बढाउनुहोस् र हामी सकारात्मक एउटा चाहिँ ऊर्जाका साथ पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ, मेरो बुझाइ छ। यति भन्दै दुईटै एकै मिनट मात्र लिएँ। अब सबै कुरा यो 10 मिनटमा सक्ने त होइन, अब तपाईँहरूले पनि 10 मिनटकोमा के के आउँछ भनेर राख्नुभयो होला। तिन चारवटा कुरा गरेर मात्र पनि देश विकसित हुन्छ भन्ने मेरो बुझाइ छ। एउटा यति भनेर जान्छु, एउटा करप्सनलाई स्ट्रिन्जेन्ट मेजर, नो त्यसमा ह्याङ्की प्याङ्की कुरै छैन, जो जो पर्यो गयो, मन्त्री पर्यो भने छोड्ने, अरू पर्यो भने कर्मचारी भयो भने कानुनी कटघरामा ल्याउने भन्ने जस्तो यो उदाहरण अन्त्य हुनुपर्छ। अर्को, विदेशमा बसेका नेपालीहरू एनआरएनहरू जति छन् उहाँहरू ठुलो मर्कामा नेपाल राष्ट्रको विकास नभएको कुरामा ठुलो ढुकढुक ठुलो उसमा हुनुहुन्छ, छटपटाहटमा हुनुहुन्छ। र यो देशमा जब जब क्राइसिस परेको छ, यो देशमा जब जब क्रिटिकल सिचुएसनहरू आएको छ, चाहे त्यो नेचुरल डिजास्टरले होस्, चाहे अन्य क्यालामिटिज होस्, चाहे अन्य सङ्क्रमणको अवस्थामा पनि त्यो विदेशमा बसेका नेपालीहरूले ठुलो योगदान गरेको छ। त्यो कुरा यस बेलामा पनि सम्झनु, स्मरण गर्नु यो मलाई उचित हुन्छ भन्ने लाग्छ। र उहाँहरूलाई यो देशमा आएर इन्भेस्टमेन्ट गर्नका लागि सहज वातावरण बनाइदिनु पर्यो। हाम्रो नेपाली हुन् भनेर हेर्नु पर्यो। कुनै विदेशी कम्पनी अथवा बेटिङ गर्ने कम्पनी यहाँ आएर देशको अर्थतन्त्र ध्वस्त गर्नेलाई चाहिँ यहाँ सौदा गर्ने, कोठा कोठामा सौदाबाजी गर्ने, तर आफ्ना देशका नेपालीहरू जो बाहिर बसेर यहाँ कुनै किसिमको रोजगार नभएर, यहाँ अवसर नभएर बाहिर जानुभएको छ र रेमिट्यान्स पठाइरहनु भएको छ, उहाँहरूलाई ससम्मान एउटा भित्र्याउने, यो देशमा welcome गर्ने खालको वातावरण हुन जरुरी छ। अर्को एउटा ओभरसाइट मेकानिजम जुन गरौँ, जुन इन्डिपेन्डेन्ट रूपमा अगाडि बढोस् र कसैलाई मुलाइजा नगरोस्। थर्ड, फोर्थमा आइटीको सँगसँगै हामीले अहिले यसलाई समसामयिक यो गतिशीलतासँग हामी अगाडि बढ्न सकेनौँ भने हामी पछाडि परिन्छ। हामी सँगसँगै भइरहेका हाम्रा अहिलेका छोराछोरीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा